Everyone, good morning and namaste. Welcome back to my channel. आज चाहिँ फेरि म बिहान बिहान भिडियोजहरू लिएर आइसकेँ। आज चाहिँ हामी जाँदैछौँ दौकी, दौकी जाँदैछौँ र त्यतातिरको के कस्तो हुन्छ त्यो चाहिँ म देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। सानो, good morning.
Good morning.
Good morning, baby.
Morning.
Good morning, baby.
Good morning.
हामी चाहिँ अब निक्लेको दौकीको लागि। ट्याक्सी तल आइसक्यो। हामी रेडी भएर झर्दैछौँ। भाइ बहिनीहरू पनि एकछिनमा रेडी भएर तल झर्सिन्छ अनि निक्लिन्छौँ हामी आज दौकीको लागि। टाढै छ अरे, 2-3 घन्टा लाग्छ नि जाँदा 2-3 घन्टा, आउँदा 2-3 घन्टा। त्यही भएर चाँडै जाँदैछौँ बिहानै, ब्रेकफास्ट पनि नखाइकन। हामी चाहिँ यहाँ ब्रेकफास्ट खान चाहिँ रोकेको थियौँ। म ब्रेकफास्ट खाएर अब हिँड्ने यहाँबाट। यस्तो रहेछ। साने चाहिँ यता अहिले ट्याक्सीभित्र छ।
इसलिए मैंने चार पाँच बंदा को दिया।
यहाँनिरबाट चाहिँ हाम्रो सानोको चकचक सुरु भएको छ। एकदम चकचक गर्ने। उसलाई पुरै गाडी चलाउनु पऱ्यो अरे भनेर कता कता चलाएको हो, कता कता चलाएको। यस्तो नगरेन भन्दा टेर्दै नटेर्ने, छुस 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 मात्र गरिराख्ने। हाम्रो सानोको चकचके, एकछिन एक ठाउँमा नअडिने बच्चा, उसलाई गाडी चलाउन पऱ्यो अरे फेरि। हामी चाहिँ अहिले रुट ब्रिज आइपुग्यो। खै ठाउँको नाम त रुट ब्रिज भन्छ थियो कि, अब त्यही त होला रुट ब्रिज रे। एकछिन वेट गर्छु। यो रुट ब्रिज रे, अब यता जाने ठाउँ। यहाँ चाहिँ यो के फल्या हो कुन, यस्तो फल्या रहेछ पुरै। अन्त चाहिँ कस्तो राम्रो हेर्छ न यहाँ काठको, यो कति राम्रो काठको कपहरू रहेछ यता चाहिँ, ओखलहरू पनि। अरे यता त अहिले त भोगटे अझसम्म पनि पाउँदो रहेछ बाबा। हँ? अझैसम्म पनि पाउ। यता चाहिँ साइकसको हो कि के को बोर्ड जस्तो कति धेरै आउँदो रहेछ यता चाहिँ। यस्तो रहेछ यहाँ लिभिङ रुट ब्रिज। कता यतै त होला नि है। यस्तो रहेछ यता। यहाँ चाहिँ यस्तो रहेछ, तल झर्ना जस्तो रहेछ। हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। पुन्टु चाहिँ अङ्कल आन्टीसँग अगाडि गइसक्यो। हामी जाँदैछौँ यता। वा, राम्रो रहेछ त। यो चाहिँ यस्तो रहेछ लिभिङ रुट ब्रिज भनेको चाहिँ। ओहो, यस्तो पो रहेछ नि त यता। सबै पानीको रहेछ। यो लिभिङ रुट ब्रिज यस्तो रहेछ, त्यही भएर यसलाई चाहिँ लिभिङ रुट ब्रिज भन्दो रहेछ। यो चाहिँ रुट ब्रिज, यो चाहिँ रुट ब्रिज। यो चाहिँ लिभिङ रुट ब्रिज रे यताको।
त्यहीँ तलैसम्म रहेछ त मजाले पानी। लिभिङ रुट ब्रिज यस्तो रहेछ, राम्रो रहेछ। तलतिरसम्म रहेछ। नगइसक्यो भयो त्यता। यता आइस न, कहाँ गइसक्यो? ल जाम जाम जाने। यहाँ चाहिँ यो भाइहरू पुरा यो जरामा उसमा गेम खेल्न लाग्दैछ। हाम्रो सानो चाहिँ उहाँ चकचक गर्दैछ, ऊ पानी खेलाउँदैछ। उसलाई त पानी देख्नै नआउने, नआउने बेला मात्रै हो ऊ रुने भनेको, नत्र त उसलाई पानी खेलाउनु पायो भने त जति भए पनि खेलाउँदै बसिरहन्छ ऊ। ए नाना भिज्छ। हामी चाहिँ अब माथि भ्यू पोइन्ट हेर्न लागेको। अब माथि भ्यू पोइन्टमा चाहिँ यस्तो यस्तो एट्र्याक्सनहरू छ अरे। 15 मिनट लाग्छ यहाँबाट। अब भ्यू पोइन्ट हेर्न जाने ठाउँ चाहिँ पुरै यस्तो ढाडै रहेछ यता चाहिँ। म चाहिँ एकछिन थके लागेर वेट गरेको। हामी चाहिँ भ्यू पोइन्ट हेर्न जाँदैछौँ अहिले चाहिँ। यताबाट रहेछ भित्रभित्र। यतातिर चाहिँ पुरै सुपारीको बोटै बोट रहेछ यता चाहिँ। मस्तले सुपारी नि फलेको छ त्यहाँ त। अर्किड्सहरू पनि कस्तो मजाले पाउँदो रहेछ यता। यहाँ चाहिँ कस्तो राम्रो अर्किड्सहरू पनि रहेछ पुरै रुखमा। बेबी आमा हो, मलाई त डर लाग्छ भने यस्तोमा त छ्या। अबे अबे। हजुरलाई त कहाँ डर लाग्छ त? बिस्तारै है बाबा, स्लोली है। हस् रे अझ। हुन्छ हुन्छ, जानुभयो।
पुरा बङ्गलादेश ल।
अहिले।
अहिले चाहिँ यहाँ ब्याम्बो ब्रिजमा हिँड्दैछ। यता चाहिँ यस्तो छ। अबे अबे, कति डर लाग्दो रहेछ नि। सानो छोरा, आमा, हुँदैन है बच्चा। यस्तो रहेछ यता चाहिँ।
पारी पुरै बङ्गलादेश हो। This one is not Bangladesh.
Bangladesh.
This one is not Bangladesh. Oh.
छोरा, बिस्तारै। यहाँ चाहिँ यस्तो वाटरफलहरू रहेछ यता पारिपट्टि नि।
No, no, no.
यता यस्तो रहेछ। माथिबाट वाटरफल भएको पानीहरू यहाँ तल खोलामा। हामी चाहिँ यस्तोमा चढेको यहाँ। पुरै सुपारीको बोट छ यता। छोरा, हुँदैन है, हुँदैन, हुँदैन है बच्चा।
यही हो क्या? गरौँ न गरौँ त्यो भने।
अबे, कति डर लाग्दो हो यो। यताबाट पारी चाहिँ बङ्गलादेश रे। यहाँबाट पारी चाहिँ बङ्गलादेशको भ्यू रे हो। पारी सायद त्यहाँ होला।
हेलो।
त्यो होला बङ्गलादेश पुरै।
सीमा।
यहाँ यसरी यस्तो मजाले सुपारी पनि फल्दैछ। पुरै सुपारीको बोट रहेछ यतातिर चाहिँ।
हेलो।
यो चाहिँ पुरै काठले बनेको।
सुपारी रहेछ हो।
अँ, कस्तो मजाले सुपारी। अब यताबाट चाहिँ एक्जिट पोइन्ट रे। यहाँबाट चाहिँ निक्लिने, अघि त्यताबाट हिँड्ने।
ल हिँड्छु।
ए, बिस्तारै, यो लड्छ है, मलाई त डर लाग्छ है। ल, अठ्याएर गइस है, अठ्याएर। बिस्तारै बिस्तारै बिस्तारै।
बिचरा त दिदीलाई हिर्काइदिएर खुट्टामा।
हँ?
उसले।
कसले? फुच्ची।
आइया भन्दै दिदीलाई अनि तिमीले।
यता भ्यू पोइन्ट हेर्न आउने ठाउँमा चाहिँ पुरै सुपारीको बोटै बोट छ। यस्तो छ। त्यो ब्याम्बो ब्रिजबाट जाने रहेछ। हामी चाहिँ गएर आएँ। मलाई चाहिँ यस्तो हाइट फोबिया भएको भएर डर लाग्छ यो अलि अग्लो अग्लो ठाउँमा। त्यस्तो रहेछ। अब जे जिद्दी गऱ्यो भने, पिऱ्यो भने म एकैचोटि डक्टर अङ्कलबाट लैदिने हो। अब चाहिँ हामी भ्यू पोइन्ट हेरेर फर्केको। अब यो रुट ब्रिजबाट फर्किन्छौँ।
इधर से चलो, इधर से चलो।
हजुर आफै हिँड्न सकिन्छ? खै लौरो लौरो हात टकटकाइस्यो। हिँड्दा हिँड्दा थकी लाग्यो हौ। हिँड्ने बानी नभएर पनि होला, आजभोलि अलिकति हिँड्यो कि स्यास स्यास बढिहाल्ने। म चाहिँ एकछिन रेस्ट गरेँ। यहाँ चाहिँ यस्तो खालको मसरुम पनि पाउँदो रहेछ। ए, no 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 no.
No no no, पाइए गरिसिन्छ ऊ।
यस्तो काठको यस्तो आइटम्सहरू पनि पाउँदो रहेछ यतातिर चाहिँ। बाबा, नो नो नो।
यो बाबुले चलाउने होइन नि।
यहाँ चाहिँ बोर्ड हिल के के भन्दो रहेछ यो फल्सलाई चाहिँ। कस्तो मजाले झर्दैछ।
छ यताबाट।
तिमी पुरा निदायो बङ्गलादेश बोर्डर हेरेन?
ओ त्यो पारी चाहिँ, त्यो फेन्सभन्दा पारी चाहिँ सबै बङ्गलादेश हो अरे है। फेन्स पारी चाहिँ यति नजिक छौँ हामी चाहिँ। अन्त त्यति ठुलो ढुङ्गा, यहाँ ब्रिज रहेछ। ल ल जाऊँ जाऊँ। यहाँ त पानी कस्तो रहेछ। हामी चाहिँ अहिले दौकी आइपुगिसकेका छौँ। यहाँ चाहिँ पुरा सब बोटिङ गर्दै भइसक्दो रहेछ। अहिले पानी परेको भएर होला यो पानी चाहिँ यस्तो यस्तो अलि धमिलो देखिया छ, नत्र चाहिँ नदेला नि। यहाँ चाहिँ अरू बेला एकदमै ट्रान्सप्यारेन्टवाला एकदमै सफा पानी हुन्छ अरे। अहिले चाहिँ पानी परेको भएर होला एकदम उ भइरहेको छ, एकदम मैलो पानी छ। यहाँ मजाले माछा देख्छ अरे अरू बेला चाहिँ एकदम सफा पानी नपरेको बेला सफा भएको बेला।
केमा जाने त? उसले पारिपट्टि
हामी यो चाहिँ दौकी भिलेज रे। बेसरी भिड छ यतातिर चाहिँ। त्यताबाट गाडी गइरहेछ। सबै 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 सुपारीको बोटहरू छ यता चाहिँ। यस्तो छ है यता चाहिँ। उतापट्टि यतैबाट त होला जाने। अनि त्यस्तो भिड रहेछ यहाँ चाहिँ।
गरौँ न, 800 रुपियाँ त हो।
अन्त चाहिँ ऊ त्यो डोरी पारी चाहिँ बङ्गलादेश रे।
के भन्छौ?
डोरी पारी बङ्गलादेश, यता डोरी पारी चाहिँ हामी। हामी चाहिँ अहिले यहाँ बोटिङ सुरु गर्दैछौँ। गइसक्यो, हामी जाँदैछौँ यता। पापा छोरा यता छ। सानो चल्न हुन्न है, यहाँ ज्याकेट छैन नि आज। यो डोरीभन्दा उता चाहिँ बङ्गलादेश।
कति टाइम भयो?
यो पानी चाहिँ अरू बेला एकदमै क्लियर हुन्छ अरे, ट्रान्सप्यारेन्ट हुन्छ अरे, एकदम सफा हुन्छ अरे। तर अहिले त्यस्तो भयो। उहाँ भाइ बहिनीहरू त पारी, हामी यता।
कुन? म त हाई गर्दैछु नि।
तर यहाँ चाहिँ सबै कुरो त ठिकै हो, तर यो लाइफ ज्याकेट चाहिँ रहेनछ। यो चाहिँ आफ्नै रिस्कमा बोटिङ गरे जस्तो पो हुँदो रहेछ यता चाहिँ। मलाई चाहिँ डर लाग्यो है। सानो सानो भाइहरू पुरा गर्दैछन्, उनीहरू त नडराउनु रहेछ। हुन त उनीहरूको त बानी पनि परेन नि होला। यहाँ यत्रो सानो बाबुले गर्दैछ।
ल यता हेर्छु।
छोरा चलाउनु है, त्यो पानीमा जान्छ फेरि।
मोबाइल चलाउनु छैन।
यस्तो बजार लाग्दो रहेछ पुरा। पारिपट्टि बङ्गलादेश।
यहाँ चाहिँ यस्तो रहेछ। ए, त्यस्तो खालको पनि त रहेछ। यहाँ चाहिँ ब्रिज बन्दै रहेछ। अभी, अभी, अभी।
Kan sekian gini, kan sekian gini. Tolak dulu, tolak dulu. Kalian lihat mah, Aren. Jul. Orang tu berwarna kulit ni, warna kulit.
यहाँ चाहिँ सबै बोटिङको लागि आउने रहेछ। हेलो बेबी, कस्तो लागिरहेछ हजुरलाई? हजुरलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? डर लागेको छैन हजुरलाई? कस्तो निडर बच्चा हो त। मम्मालाई मात्रै डर लाग्ने, छोरालाई केही डर नलाग्ने है। Hello baby. कान किन उठाइसकेको छोराले? भयो, अब सक्यो त। भाइ बहिनीहरू चाहिँ उहाँ पारि। अब चाहिँ हामी चाहिँ आइपुग्यौँ। तर त्यो डोरीभन्दा पारि चाहिँ पुरै बङ्गलादेश, यस्तो मेला लाग्दो रहेछ यतातिर चाहिँ सबै। डोरी पारी बङ्गलादेश, डोरी वारी इन्डिया। इन्डिया र बङ्गलादेशको बोर्डर है यो चाहिँ।
यहाँ चाहिँ यस्तो बाँसको चाहिँ ह्याटहरू रहेछ।
एक तिन ಅಂತಾರೆ ಅದೇನು? एक तिन, एक तिन, एक तिन।
बोल ल, बोल।
फोटो खिचेर पठाउनु कि फोटो खिचेर त्यो के होइन राम्रोसँग।
हामी चाहिँ घुमफिर गरेर अहिले घर फर्केँ। मैले घरमा आएको छौँ। नगर्छु नि हेलो गर्ने, ल गर्दैछु हेलो। हामी कहाँ आइपुग्यौँ? घर आइपुग्यौँ। Thank you everyone for watching our videos. Please like, share and subscribe my channel. Bye bye everyone. आजको लागि यति नै।